अध्यक्ष रेखा बुढा थापाको पहलमा मोहन्यालमा बाख्रा वितरण तथा सार्वजनिक सुनाइ कार्यक्रम सम्पन्न। नमस्कार, म कमल प्याकुरेल। भर्खरै सम्पन्न भएको बाख्रा वितरण तथा सार्वजनिक सुनवाई कार्यक्रमले गाउँकै किसान र विपन्न वर्गको मुहारमा खुसी छाएको छ। कार्यक्रममा त्रिवेणी एकता पशुपन्छी तथा कृषक महिला समूहको अध्यक्ष रेखा बुढा थापाले नेतृत्व गर्नुभएको थियो। 2082 साल जेठ 17 गते आज सम्पन्न कार्यक्रममा 30 जना लाभग्राहीलाई 30 वटा बाख्रा वितरण गरिएको छ। यस कार्यक्रममा गरिब, अति विपन्न तथा एकल महिलालाई प्राथमिकता दिएको थियो। कार्यक्रममा सहयोगी निकायको रूपमा भेटेनरी अस्पताल तथा पशुपन्छी केन्द्र धनगढी कैलालीको विशेष भूमिका रहेको थियो। अध्यक्ष रेखा बुढा थापाले यो कार्यक्रमको लागि आवश्यक बजेट प्रदेश सरकार र अन्य मन्त्रालयसँग समन्वय गरेर ल्याउनु भएको हो। यसअघि पनि उहाँले किसान तथा मोहन्याली जनताको लागि निरन्तर यस्ता काम गर्दै आउनु भएको छ। कहिले किसानको लागि त कहिले मोहन्याली जनताको लागि उहाँ सधैँ खटिरहनु भएको छ। यो कार्यक्रमको उद्देश्य गाउँ स्तरमा महिला सशक्तिकरण, आय आर्जनको स्रोतमा विविधीकरण तथा पशुपालन व्यवसायलाई प्रोत्साहन गर्नु हो। कार्यक्रमको दौरान सार्वजनिक सुनवाई पनि गरिएको थियो, जसले किसान र स्थानीय जनताको राय र सल्लाहलाई उजागर गरेको छ। कार्यक्रममा सहभागीहरूले यस्ता क्रियाकलापहरूले गाउँमा आर्थिक सुधार र सामुदायिक विकास ल्याउने विश्वास व्यक्त गरेका छन्। अध्यक्ष रेखा थापाले भन्नुभयो, यो कार्यक्रमले मोहन्याली जनतालाई थप सबल बनाउन, गाउँमा आय आर्जनको वैकल्पिक स्रोत विकास गर्न र समुदायको जीवनस्तर सुधार्न ठूलो सहयोग पुर्याउने आशा राखेको उहाँले बताउनु भएको छ। स्थानीय सरकारले प्रोत्साहन र सहयोग गरेको यस्ता कार्यक्रमले ग्रामीण जीवनशैलीमा सुधार ल्याउने, रोजगारी सिर्जना गर्ने र समग्र सामाजिक उत्थानमा मद्दत पुर्याउने अपेक्षा गरिएको छ। अध्यक्ष रेखा बुढा थापाले यसअघि पनि यस्ता कार्यहरू गर्दै आउनु भएको थियो र यसपछि पनि आफूले यस्ता कार्यक्रमहरू गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
एकदम एकल महिला र विपन्न वर्गका महिलाहरू समेटेर मैले घर घर गएर उहाँको बारेमा बुझेर उहाँलाई बोलाएर बनाएको समूह हो यो। म घर घरमै गएर बनाएको हो। किन बनायो भनेपछि दर्ता भएपछि उहाँलाई सेवा सुविधा ल्याउन सजिलो हुने, हरेक कुराहरू एकदम विपन्न वर्गहरूलाई सहयोग गर्न पाउँदा एकदम म खुसी महसुस गर्छु। ठुला ठुला हाइफाईवाला मान्छेहरूलाई भन्दा पनि एकदम समस्या परेका विपन्न वर्गका एकदम विकट हाम्रो मोहन्याल गाउँपालिका कसैको नजर नगएको गाउँपालिकामा मैले पनि सानोतिनो केही गर्न सक्छु भनेर म समाजमा हिँडिरहेको छु र यो मेरो सपना हो। म गर्नेछु र गरिरहनेछु र गरिरहेको छु। अहिले चाहिँ हामी 30 जना महिलाहरूलाई वितरण गर्दैछौँ। 30वटा बाख्राहरू, 30 जना, 3 लाख हो। 3 लाखमा हाम्रो समूहका महिलाहरूलाई एकदम सपोर्ट गरिराख्नु भएको छ। गाउँबाट मान्छेहरूले हौसला दिइराख्नु भएको छ सबैजना महिलाहरूले। त्यही भएर हौसला बढ्छ। जान्छु जिल्लामा, प्रदेशमा, सबैसँग समन्वय गर्छु। कतिपयले आफै बोलाउनुहुन्छ यहाँ यसो कार्यक्रम लैजानुहोस् भनेर। यो कार्यक्रम चाहिँ सबैभन्दा चाहिँ मलाई हाम्रो माननीय हाम्रो मुख्यमन्त्री हाम्रो क्षेत्रको भइसकेपछि हामीले पहिचान गर्न पाएको, सबैले चिनेको, सबैले इमान्दारी छन् भन्ने एउटा विश्वासका साथ हेर्नुहुन्छ। सबैभन्दा पहिला एउटा हाम्रो मुख्यमन्त्रीज्यू क्षेत्रबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी हाम्रो यो पशु विज्ञ केन्द्र धनगढी कैलालीको हाकिम साहब हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ बढुवा भएर सहसचिवमा जानुभएको छ कृषि मन्त्रालयको। उहाँहरूलाई पनि एकदम फेरि पनि बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। उहाँले मेरो एकदम इमान्दारिता, मेरो गाउँपालिकामा भएका सबै गतिविधि हेरेर अनि मलाई एकदम विश्वास गरेर मलाई उहाँले कार्यक्रम दिनुभयो। र यहाँका मेरो लक्ष्य नै थियो कि हाम्रो विकट गाउँपालिकाका समस्या, दूरदराजका समस्याहरू केही सानोतिनो भए पनि हल गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो लक्ष्यले नै म हिँडिरहेको हो। मलाई ठुला ठुला कामहरू गर्न नसके पनि सानातिना खानेपानीहरू, सानातिना बिउहरू अनि यस्तो कुलो नहरहरू आफ्नो सक्ने जति, अस्ति पनि भर्खरै हाम्रो कृषि ज्ञान केन्द्रबाट बिउहरू वितरण गरेको थियौँ। तर म माथि एकदम नेट नचल्ने, टावर नआउने ठाउँमा भएर हाम्रो त्यो अलि ऊ भएन, थाहा भएन। यतै बाँड्नुभयो, समूहहरूले बाँडेर बिउ गर्नुभयो। अनि हामीले कुलो पनि गरेका थियौँ भर्खरै अगाडि। अब यो बाख्रा वितरण कार्यक्रम पनि एकल महिला एकदम हाम्रो समूहमा त्यस्तो हाइफाई यस्तो व्यापारी यस्तो छैन।
म नानी दमाई कार्यपालिका सदस्य हो, जनप्रतिनिधि हो। सर्वप्रथम त यो त्रिवेणी एकता कृषक महिला समूहकी अध्यक्ष रेखा थापालाई हृदयदेखि धन्यवाद दिन चाहेँ। र यो हाम्रो यो गाउँमा हाम्रो यो पिछाडिएको वर्ग एकल महिला र विपन्न वर्गलाई कहाँ दगुड दुगुड गरेर धाइफाल गरेर सङ्घ संस्थासँग मिलेर यताबाट बजेट ल्याएर उहाँलाई धानको बिउ वितरण गर्नुभयो, सिजन भन्नुभयो र अहिले यो बाख्रा वितरण गर्दै हुनुहुन्छ उहाँ गरिसक्यौँ। र यो बाख्रा वितरणले गरेकोमा यस्तो कार्यक्रम यो दिदीबहिनीलाई ल्याइदिएकोमा र म जनप्रतिनिधिसँग पनि सल्लाह भएर जोडिएकोमा उहाँलाई म एकदम हृदयदेखि मैले धन्यवाद दिन चाहेँ र उहाँको स्वागत गर्न चाहेँ। मैले स्वागत पनि गरेँ र यो राम्रो एकदम उखान पार्छ हेर्नु यसले महिलाको लागि यो यसरी महिला सिमटियो भने अर्को महिला पनि सिमटिन्छ, अर्को महिला पनि सिमटिन्छ, व्यवसाय गर्नु पनि खोज्छन् र खुसीको कुरा पनि हुन्छ सदुपयोग गऱ्यो भने। त्यो भएको कारणले मैले रेखा थापालाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र अर्को कुरा यहीँ अर्कै भ्रमण पनि फैलिन्छ र म जनप्रतिनिधि भएको कारणले मैले भन्नै पर्छ, यो मिडियाबाट बाहिर जाओस् उनीहरूले पनि सुनन् भन्ने भनेर राखेँ। अर्को कुरा के भयो भने यहीँ लौ आफ्ना पार्टीका मान्छे आफ्ना मान्छे बोलाएर यहाँ बाख्रा वितरण गरे भन्ने भनेको आउँछ कि यस्तो भ्रमण आउँछ। यो भ्रमण कस्तो भने 18वटा समूह गरेका छन् यहाँ दर्ता गरेर कृषि ज्ञान केन्द्रले वर्ष वर्ष बजेट आउँछ, अनुदान दिन्छ। यो ठाउँका मान्छेले गर्न नसकेर डगुड डुगुड गरेर धाइफाल नगर्दासम्म नहुने, त्यो गर्ने मान्छे छैन, त्यो बजेट फिर्ता जान्छ। यो भएको कारणले अहिले रेखा थापाले कृषि समूह महिलाहरूलाई जोडिन् र तर धानको बी वितरण गरिन् र भोलि उत्पादन भयो भने त केही हुन्छ नि तर सबैलाई भने अहिले बाख्रा वितरण छ, यिनले पालिन् केही नभए पनि एक बाख्राबाट दुई बाख्रा बनाएर पनि आफूलाई घुनी चोलोसम्मको आफ्ना छोराछोरीलाई डटकापीसम्मको बनाउन त सक्छन् नि भएको कारणले। तर यहाँ के भनिदिन्छन्, आफ्नो पार्टीलाई आफ्ना पार्टीका मान्छे आबद्ध भएकाले पाए, आफ्ना पार्टीसँग यो कृषि समूहका आबद्ध भएकाले पाए, तर हामीले पाएनौँ भन्ने भ्रमण हुन्छ यो। तर समूहले र संस्थाले र अध्यक्षले दगुड दुगुड गरेर आफ्नो सदुपयोग कहाँको बजेट समूहसँग लाग्यो, संस्थासँग लागेर त्यो बजेट लिएर उहाँ आफ्नो समूहको 30 जनालाई उहाँले बाख्रा वितरण कार्यक्रम ल्याउनु भयो। उहाँलाई हार्दिक हार्दिक हृदयदेखि धन्यवाद दिन चाहेँ र यो बाख्रा पालनलाई मैले यो सफलताको शुभकामना दिन चाहेँ। हस्त नमस्कार।
समूहले, कृषि समूहले बाख्रा वितरण गरे। यसमा चाहिँ म एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कसरी भने यो महिलाहरूले आँट, यो जोस, एउटा जाँगर निकालेको उसमा र यो कृषि ज्ञान केन्द्र र माननीय मुख्यमन्त्री दाइले पनि सोझै कृषि ज्ञान केन्द्रलाई हालेर उहाँहरूको चाहिँ यो राज्यसित पनि एकदमै लाभान्वित भएर यहाँ चाहिँ जो बाख्रा बाँड्नुभयो उहाँलाई चाहिँ म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कार्यक्रम भएको छ। सबैभन्दा त यो हाम्रो यो महिला समूह अथवा जुन त्रिवेणी महिला कृषक समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो बाख्रा वितरणको कार्यक्रम पटक पटक हाम्रो यो कृषि ज्ञान केन्द्र पालिकादेखि लिएर सबै ठाउँमा यो पटक पटक यसको बजेटहरू विनियोजित हुन्छ, तर कसैलाई पनि थाहा हुँदैन। जुन अहिले यो थाहा भएर यो महिला समूहले यो हाम्रो आदरणीय महिला समूहको अध्यक्ष रेखा बुढा थापाज्यूले जुन प्रयास गर्नुभएको छ, जुन विपन्न असहाय परिवारहरूलाई बाँड्ने जुन सोच गर्नुभएको छ, यो एकदम राम्रो छ र आज यो सफल पनि भएको छ। करिब यस समूहभित्र रहेका 30 जना महिलाहरूलाई बाख्रा वितरण कार्यक्रम रहेको छ र हाम्रो यो कार्यक्रम मोहन्याल गाउँपालिका वार्ड नम्बर 3 को फलिबिसनमा भइरहेको छ भने हाम्रो यो जिल्ला पशु भेटनरी पशुबाट जुन उपलब्ध भइरहेको छ, यसको लागि यो कार्यक्रमको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सेवा सुविधा फेरि पनि आओस्, यस्तै हजुरले सहयोग गरिदिनु पऱ्यो। हामी त के एकल महिला हो, हाम्रो बच्चाहरू साना छ, हामीलाई पढाउनु लेखाउनु सब अवस्था गाह्रो छ हाम्रो। यस्तै सहयोग हामीलाई सधैँ पाओस्, यस्तै हुनु पऱ्यो।
रेखा बुढा थापालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो अब धेरै कामहरू ल्याइदिनु भएको छ, अब यसरी वितरण गर्नुभएको छ, हामीलाई यसलाई पालेर धेरै अगाडि बढाउनेछौँ भन्न चाहन्छु म। अनि यसै गरी फेरि पनि ल्याउनुहोस् भन्न चाहन्छु। अब यो उसलाई गाउँपालिकाहरूलाई पनि यस्तै गरी अब अरू कामहरू पनि दियोस् भन्न चाहन्छु। अनि म्याडमहरूलाई पनि अरू काम ल्याउनु होला भन्न चाहन्छु। अनि यसै गरी हामी अगाडि बढ्न पाऊँ, हामीले रोजगार पाऊँ आफ्नै ठाउँमा भन्न चाहन्छु।
एकदमै खुसीको कुरा हो जुन यो यसलाई निरन्तरता दिएर हाम्रो यस समूहको अध्यक्ष आदरणीय माइजू रेखा बुढा थापाज्यूले चाहिँ यसको पहल गर्नु भएर आज चाहिँ यहाँ बाख्रा वितरण भइरहेका छन्। जुन अति विपन्न परिवार एकल महिलाहरूलाई चाहिँ यी बाख्रा वितरणबाट केही सहजीकरण उनीहरूले चाहिँ केही यस के अरे यी बाख्रा लिएर पालेर यी बाख्राबाट चाहिँ केही उत्पादन गरेर अनि आफ्नो जीविकोपार्जन गर्नका लागि चाहिँ धेरै सहजीकरण हुनेछ भन्ने हामीलाई आशा छ। त्यसै अनुरूप आज हामीले यो बाख्रा वितरण गर्नुभएको यो त्रिवेणी एकता महिला कृषक समूहलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।